थियो।
त्यस लगत्तै मेरो थोरै अब बालापन अब अलि काठमाडौँमा बित्यो।
हजुर,
म यतै पढेँ। यतै पढ्ने क्रममा अब गाउँको मोह, गाउँको न्यास्रो, सारङ्गी गीत गाउने त एउटै पाटा हुन् होइन, ती दुईवटा मिल्यो भने त अब एकदम मिठो होला भन्ने मेरो जसमा
पाठा। हेमन्तजी, नेपाली लोकसङ्गीतका कुराहरू व्याख्या विश्लेषण गर्नु छ, तपाईँले बुझेका कुराहरू सुनाउनु छ, देखाउनु छ, भन्नु छ, बोल्नु छ।
एकदम एकदम।
गीत सुन्न पनि त्यत्तिकै।
खेलाउँथ्यौ सिरैमा, म त तिम्रो भरैमा परेको मलाई नि जानै पर्यो, मनलाई नलाइने कर्म आरा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन कार्यक्रम लोकभाका। लोकभाकामा लोक जनजीवनका कुरा र त्यही जनजीवनमा विषयवस्तुमा आधारित पारेर तयार पारिएका नेपाली लोक तथा दोहोरीका भागहरू प्रस्तुत गर्ने गर्छौँ। आजको यो श्रृङ्खला अलि विशेष रहनेछ, अलि बेग्लै रहनेछ र महत्त्वपूर्ण रहनेछ। आजको यो महत्त्वपूर्ण श्रृङ्खला तपाईँले नछुटाई हेर्नै पर्ने हुन्छ। कार्यक्रमको अन्तसम्म यो मैले भन्दैछु कि आजको यो श्रृङ्खलामा नेपाली लोकसङ्गीतको क्षेत्रमा एउटा अनिवार्य उपस्थिति, कि उहाँको उपस्थिति बिना नेपाली लोकसङ्गीत अधुरो र अपुरो रहने गर्छ। त्यस्ता स्रष्टा, जुन स्रष्टालाई हामी गीतकारको रूपमा पनि लिन्छौँ, सङ्गीतकारको रूपमा पनि लिन्छौँ र पछिल्लो समय आफ्नै गीत सङ्गीतमा पनि अभिनय हामी तीव्र रूपमा अथवा धेरै बेसी रूपमा हामी पाइरहेका हुन्छौँ र उहाँलाई अझ नेपाली लोकसङ्गीतको एउटा बाजा, जुन लोक बाजा, सारङ्गी बाजाको रूपमा, वाद्यवादकको रूपमा पनि हामी लिइरहन्छौँ। उहाँसँग आजको कुराकानी रहनेछ। कार्यक्रमको अन्तसम्म रहिदिनु होला। अब भने म अनुमति चाहन्छु कि आजका अतिथिसँग कुराकानीलाई अगाडि बढाउनको लागि। स्वागत छ हेमन्तजी।
धन्यवाद।
व्यस्त हुनुहुन्छ,
एकदमै
अत्यन्तै व्यस्त हुँदै गर्दा पनि आज कार्यक्रम लोकभाकाले तपाईँलाई पायो, हामी धेरै खुसी छौँ।
म पनि धेरै खुसी छु यो व्यस्त बावजुद पनि तपाईँसँग भेट हुने र आम दर्शक श्रोताहरूसँग चाहिँ अगाडि आउने मौका मिल्यो।
हजुर
लोकचौतारी अनि रमाइलो टिभीलाई अनि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँको व्यस्तता त हामी रेकर्डिङ स्टुडियोमा नै पाउने गरेका छौँ।
हजुर हजुर, एकदम।
त्यसको अलावा दैनिकीहरू के भइरहेको छ?
अब यस्तो हुन्छ, अब म एनी टाइम रेकर्डिङमै बितिरहेको हुन्छु र टाइम पाएँ भने अब सङ्गीतका कामहरू बाँकी रहेका, गीतका काम, भिडियोका काम होइन, सिर्जनाका कामहरू गर्छु।
हजुर, अब विशेष गरी सारङ्गी बाजा मैले नजिकै देखिरहेको छु।
एकदम एकदम
नेपाली लोकसङ्गीतको एउटा धरोहर र इतिहासदेखि जोडिएको प्रापूर्वकालदेखि सारङ्गीको महत्त्व र गरिमाको बारेमा त तपाईँबाट हामी धेरै कुराहरू सिक्नेछौँ र टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूसँग चाहिँ नि त्यो कुरालाई सेयर पक्कै पनि गर्नेछौँ।
एकदम एकदम स्योर स्योर, एकदम
आजको बसाइ अत्यन्तै लाभदायी, अर्थात् जुन कुरा हामी पर्दा पछाडि रहेर गरिरहेका हुन्छौँ, सारङ्गीको गरिमा र महत्त्व पहिला यही बाजा कति प्रशंसनीय रह्यो र कहिलेकाहीँ अलिकति अपहेलना पनि जोडियो होला यो बाजासँग।
एकदम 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 स्योर स्योर स्योर,
जीवनका उकाली ओह्राली, हेमन्त कान्छा र सारङ्गीको अनुन्याश्रित त्यो सम्बन्धको बारेमा हामी छलफल गरौँला।
एकदम।
अहिले भने बालापनतर्फै जाउँ। यहाँको बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो?
हजुर। बालापन त मैले गीतै गरेको होइन।
हजुर,
अरे मेरो बाल्यकाल चाहिँ अब 12 वर्ष 13 वर्षसम्म म गाउँमै बसेँ, म्याग्दी जिल्ला, ओखरबोट गाविस, चिउरीबोट मट्ठा डाँडामा मेरो जन्म भएको थियो।
हजुर, म्याग्दी। हजुर हजुर
त्यहाँ थोरै बाल्यकाल मेरो बिते पनि एकदम रमणीय र एकदमै सङ्घर्ष अनि एकदमै दाउरा घाँस गाई बाछा पालन होइन, अनि पढाइ, केही पढाइहरू मेरो गाउँमा बित्यो।
हजुर, बित्यो।
त्यस लगत्तै मेरो थोरै अब बालापन अब अलि काठमाडौँमा बित्यो।
हजुर
म यतै पढेँ। यतै पढ्ने क्रममा अब गाउँको मोह, गाउँको न्यास्रो, गाउँको सङ्गीत, गाउँको पानी, गाउँको हावाले मलाई एउटा लोक सङ्गीतमा तान्यो।
हजुर
र मेरो सानैदेखिको एउटा इच्छा भनौँ, मेरो भविष्य देखेको कुरा मेरो गीत सङ्गीत नै थियो, जो मैले अहिले गीत सङ्गीतमा रमाइरहेको छु।
हजुर।
सो म एकदमै भाग्यमानी ठान्छु।
बालापन, भाग्यमानी, तपाईँका एल्बमहरूका नि टाइटलहरू, शीर्षकहरू हामी यही सेरोफेरोमै रहौँला होइन?
हजुर, एकदम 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 स्योर स्योर एकदम। हजुर
पछिल्लो पुस्ताहरू तपाईँको उमेर समूह हो, यो नेपाली लोकसङ्गीतको एउटा बाजा जुन सारङ्गी बाजा महत्त्वपूर्ण बाजाको रूपमा हामी लिन्छौँ, जुन हाम्रो गरिमा हो, हाम्रो पहिचान हो, नेपाली लोकसङ्गीतको एउटा बाजाको रूपमा हामी सारङ्गीलाई लिने गर्छौँ।
हजुर एकदम। म गाउँमा जाँदाखेरि होइन,
हजुर।
तपाईँको क्यासेटमा रेकर्ड गरिदिनु भएको रहेछ हाम्रो दाजुहरूले, गन्धर्व दाजुहरू चाहिँ गएर त्यहाँ चाहिँ गाउनु भएको सारङ्गीमा घरमा रेकर्ड गरेर राख्नु भएको रहेछ। त्यो धुन सुनेपछि म लालायित भएको हुँ। खास मेरो स्टार्टिङ भनेको त्यहाँबाट सुरु भएको यात्राको क्रममा टेप रेकर्डबाट लाइभ पनि मैले सुनेको होइन, टेप रेकर्डमा सुनेर एकदमै चाहिँ मिठो गीत, मिठो धुन के हाम्रो गन्धर्व दाजुहरूको त्यो धुन सुनेपछि म लालायित भएर होइन, अनि मैले यो धुन सिक्नुपर्छ भने एउटा रहर जागेर मैले सिकेको कुरा पछि गएर बुझ्दै बुझ्दै जाँदा यो बाजा त एकदमै अमूल्य चिज पो रहेछ त, मैले त जे गर्दै रहेछु मैले राम्रो गर्दै रहेछु, यो बाजा त म सिक्नै पर्छ, अब मेरो दायित्व हो, अब मैले यो सिकेँ, अब थोरै सिकेँ, अब मैले चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ, मैले आफ्नो जीविकोपार्जन नै यही गराए पनि त अब यसको संरक्षण हुन्छ भनेर म लागेको मान्छे हो।
त्यहाँबाट सुरु भयो यात्राको क्रममै एउटा टेप रेकर्ड सुनेको कारणले। हजुर हजुर। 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 एकातिर लोक संस्कृतिको जगेर्ना र सारङ्गी बाजाको पहिचान र सारङ्गी बाजाको संरक्षण यहाँको जुन योगदानबाट भइरहेको छ, अर्कोतर्फ नेपाली लोकसङ्गीतको उत्थान विकासमा यहाँको जुन बजाएका चिजहरू छन्, धुनहरू छन्, जहाँ जहाँ खाली ठाउँ छ त्यहाँ त्यहाँ एकदम पूर्ण बनेका छन् नेपाली लोकसङ्गीतहरू होइन।
हजुर एकदम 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 हजुर एकदम हजुर,
यो कमै अवसर पाउँछौँ र लोकभाकाले पनि आज ठुलै अवसर ठानेको छ कि अब तपाईँ एउटा वाद्यवादकको रूपमा हामी पहिचान मात्रै छैन कि तपाईँसँग धेरै मल्टी भनौँ न, गीत पनि लेख्नुहुन्छ, गीत पनि बनाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ उत्तिकै रूपमा राम्रो।
मेरो पनि अवसर हो। एकदम हजुर
पछिल्लो समय आफ्नो अभिनय पनि हामी यता कता देख्न पाइरहेका छौँ, त्यहाँ पनि फिट भइरहेको छ, सुहाएकै छ।
हजुर हजुर
यसरी हरेक अब एउटै पाटो त होला, तर सुरुवाती चरण सारङ्गीबाटै भयो कि गायनबाट सुरु भयो यहाँको यो साङ्गीतिक यात्रा?
हजुर। मेरो सुरुवाती त म गाउने नै भनेर आएको मान्छे हुँ, गीत गाउने नै भनेर आएको हुँ। र रहर पछि भनौँ मेरो बचपनकै भनौँ, बचपनमै मलाई चाहिँ गाउने एकदमै ठुलो रहर।
हजुर।
अनि अलिअलि गाउँदा गाउँदै गाउँदा गाउँदै पछि म गायक नै बन्ने, म चाहिँ अब भनौँ होइन, अब कलाकार नै बन्ने एउटा सपना हो मेरो।
सपना, हजुर
त्यसपछि अब गाउँदै जाँदाखेरि मैले काँचो सुन्तला सुन्तला भन्ने गीत पनि धेरै पहिला गरेँ, सफलता पनि मिल्यो।
हजुर।
अब राम्रो चक्काको जुन बेला थियो त्यतिखेर अडियो पनि राम्रै भएको र अब मसँग त्यतिखेरको आर्थिक अवस्थामा म धेरै कमजोरी थिएँ, मेरो सहायता मेरो कम थियो।
जुन बेला थियो तत्कालीन समय। हजुर।
अब सहयोग गर्ने मान्छेले चाहिँ नि मैले तँलाई नगरी त माथि पुग्दैनस् भन्ने, है तँलाई मैले हात छोडिदिएँ भने त केही पनि हुँदैनस् भन्ने टाइपको कुराहरूले अब छोडिदिँदा पनि होइन, मलाई त्यतिखेर अब साथ दिने मान्छेले पनि छोडिदियो नि त हात, होइन।
पुग्दैन, हजुर हजुर। हजुर।
अब ती कुराहरूले चाहिँ मलाई धेरै अब चाहिँ अझै म गर्छु भन्ने त हुन्थ्यो, तर म गायक नै बन्छु भनेर आएपछि पछि म गायक बन्ने सपना बोक्दै बोक्दै जाँदाखेरि हिँड्दै हिँड्दै जाँदाखेरि बाटो दो बाटो आयो।
हजुर।
दुईवटा बाटो आएपछि मलाई अब यता जाउँ गाउने, यता जाउँ बजाउने थियो। सारङ्गी पनि सिक्दैछु, अब म बजाउनेतिर गएँ भने बाँचिन्छु कि म होइन गाउनेतिर गएँ बाँच्छु भन्ने मेरो दुईवटा वे भयो के।
गाउनेतिर गयो भने हजुर
अनि मैले यसो सम्झेँ, यत्रो वर्ष मैले गीत गाएँ, अब न अब स्टेज भन्ने पाइन्छ होइन, न मैले अब राम्रो सफलता पाएँ, न मेरो ब्याकग्राउन्ड मेरो साथ सपोर्ट मसँग भयो, न प्रशस्त मसँग पैसा भयो होइन, मसँग एल्बम गर्ने पैसा पनि भएन, मसँग कसैले तँलाई ल सहयोग गर्छु, तेरो राम्रो स्वर रहेछ है, तँलाई चाहिँ म हेल्प गर्छु न कसैले भने होइन।
हजुर हजुर। पैसा भयो।
म एकदमै चाहिँ अब दुईवटा बाटोमा चाहिँ नि अब एकदमै धर्म धर्म भयो।
त्यसै क्रममा म जापान जान्छु भनेर पनि थोरै पैसा फसाइसकेको थिएँ।
हजुर।
अब गीत सङ्गीत छोड्न पर्यो, अब म अब यसरी म भएन भनेर पैसा पनि फसाएँ। अनि जापानै जान्छु भनेर मैले सारङ्गी लिएको थिएँ। फेरि अर्को एउटा समथिङ पहिले थियो मेरो, पहिला पनि सारङ्गी, र पछि फेरि म जापान गएर भए पनि सारङ्गी चाहिँ केही सिक्नु पऱ्यो भनेर, सिकाउनु पऱ्यो भनेर कि अलिअलि बजाउनु त बजाउँछु, अलिअलि अब भनौँ सिकाउन पाए पनि केही हुन्छ भनेर मैले सारङ्गी किनेर सिक्दै थिएँ।
हजुर।
अनि दुईवटा बाटोबाट म अब म चाहिँ कता जाउँ, अब सिधा भन्नु विदेश जानु थियो, यता गायक जानु थियो, यता वाद्यवादन थियो।
वाद्यवादनै थियो, सारङ्गी नै थियो।
अब होइन, म सारङ्गी बजाउनु पर्छ, मैले सारङ्गी बजाउन थालेँ भने म पैसा कमाउँछु,
हजुर।
म स्टुडियोमा चाहिँ रेकर्डिङमा सारङ्गी बजाउन सक्छु कि भन्ने मेरो एउटा आँट भयो। फेरि मैले पहिला पनि बजाएको, फेरि मेरो काँचो सुन्तलाहरू, म्याग्दीतिरैमा दाजु खोलाहरू लगभग आफ्नो एल्बमहरूमा पहिले लगभग 63 सालतिरै बजाइसकेको थिएँ।
ए आफ्नै एल्बममा पनि तपाईँले सारङ्गी वादन आफै गर्नुभएको थियो।
यो त अब म पछि 58 के अरे तपाईँको 69 58 69 सालको कुरो भयो यो त। यसो मेरो 60 सालबाटै मेरो चाहिँ निरन्तर मेरो गीत सङ्गीत
हेमन्तजी, यो लामो समय छ तपाईँको, यो दशकभन्दा बढी भइसक्यो।
हो।
हामी अब जिन्दगी जिउने कला र जिन्दगीका उतार चढावहरू र जिन्दगीमा आउने उकाली ओह्रालीहरू त सबैको इतिहास छन्।
एकदम एकदम
त्यही इतिहासले नै तपाईँलाई यहाँसम्म लियो होइन? यदि त्यो इतिहास हुन्थेन भने तपाईँको यहाँसम्मको त्यो एक्लो सङ्घर्ष मैले तपाईँको कुराबाट पाइसकेँ।
हजुर एकदम एकदम हजुर हजुर
एक्लो सङ्घर्ष हुँदै गर्दा पनि तपाईँको यो सफलता छ। यो सफलता यतिले मात्र पुग्दैन, अझ धेरै सफलता हामी चाहन्छौँ।
धेरै छन् एकदम
धेरै सफलताहरू तपाईँको अनुभवहरू कार्यक्रम लोकभाकामा फेरि पनि आएर हामी होइन नेपाली लोकसङ्गीत प्रेमीहरूलाई हामी बाँडौँला होइन, ती सुख दुःखहरू सधैँ रहे।
हजुर एकदम एकदम
तर पछिल्लो हुँदै गर्दा जुन दुईवटा बाटाहरू थिए, गायन क्षेत्र प्रवेश गरौँ कि वाद्यवादन सारङ्गीतर्फ लागौँ भन्ने कुरा, दुईटै तपाईँको एकै एकै प्यारालाल भनौँ न एकदम।
हजुर। यो पछि भयो मेरो गायन चाहिँ पछि भयो, मेरो टर्निङ भनेको पछि मैले भाग्यमानी गीतबाट गरेको हो होइन।
हजुर।
पहिला त म बजाउने, म एकलौती भनौँ म सारङ्गी नै बजाउँछु, सारङ्गीमै तपस्या गरेँ मैले, केही पाउनु थियो नि त मैले सारङ्गीमा।
हजुर। हो हो।
अनि मेरो जिउने आधार भयो हरेक ठुला ठुला सङ्गीतकार, अरेन्जर, नयाँ अरेन्जर, साथीभाइ सर्कल अरेन्जर, सबै अब हजुरहरू होइन लगायत सम्पूर्ण स्टुडियो कम्पनी सबैजनाले मलाई चाहिँ हेमन्त कान्छाले राम्रो सारङ्गी बजाउँछ, उसलाई चाहिँ सारङ्गीमा प्रोत्साहन गर्नुपर्छ भन्ने एउटा भाग्यको पनि एउटा लेखान्त होला।
स्टुडियो। हजुर। हजुर।
सबैजनाको एकदमै मैले साथ पाएँ होइन।
अब त्यो भाग्यमानी।
हजुर, साथ पाएँ भने साथ पाएर नै म अब सारङ्गीमा चाहिँ केन्द्रित भएर मैले जिउने आधार भयो।
हजुर।
सारङ्गी बजाएर हरेक गीतहरू अहिले अब लगभग मैले दशहराको हाराहारी बजाएँ।
हो।
त्यो बजाउनुमा सबै आम सङ्गीतकार, आम अरेन्जर, स्टुडियो एकदमै
दसौँ हजार भइसक्यो, हजारौँ हजार अझै सुन्ने हो हामीले।
हजुर एकदमै म धेरै खुसी छु।
तपाईँको जुन नेपाली लोकसङ्गीतमा प्रयोग हुने बाजा जुन सारङ्गी छ, यसलाई अझ नयाँ नयाँ प्रयोगको जुन होइन तपाईँको जुन मेहनत छ, मेहनत गर्ने मान्छे नै अन्तत सफल हुन्छ।
हजुर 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 एकदम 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 स्योर स्योर स्योर।
तपाईँको यहाँसम्मको जुन सफलता छ, अझ धेरै सफलता मैले भने नि सुनाउन छ, देखाउन छ।
अनि त्यो सारङ्गी अब बजाउँदै गर्दाखेरि मलाई कता कता कस्तो लाग्यो भने मेरो हिजोको सपना गाउने त थियो नि, यसलाई पनि म सारङ्गीसँग जोड्छु, किनभने सारङ्गी र भोकल भनेको सारङ्गी र गीत गाउने त एउटै पाटा हुन् होइन, ती दुईवटा मिल्यो भने त अब एकदम मिठो होला भन्ने मेरो जसमा
पाठक हेमन्तजी, नेपाली लोकसङ्गीतका कुराहरू व्याख्या विश्लेषण गर्नु छ, तपाईँले बुझेका कुराहरू सुनाउनु छ, देखाउनु छ, भन्नु छ, बोल्नु छ।
एकदम एकदम
गीत सुन्न पनि त्यत्तिकै आतुर छौँ हामी। सारङ्गीको आवाजबाट तपाईँको मिठास त अझ लिन बाँकी नै छ।
ओके एकदम
उतार चढाव जुन बाल्यकालका कुराहरू हामी केही ल्यायौँ, अझै पनि जुन तपाईँका गीत सङ्गीतभित्रका शब्दहरूको विश्लेषणहरू, वाक्यहरू, त्योभित्र हामी छिर्न बाँकी नै छ।
स्योर स्योर एकदम हुन्छ एकदम हामी एकदमै
अहिले भने भाग्यमानी सारङ्गी मार्फत तपाईँको। हजुर
केही समय पहिला लिएर आएको बजारमा एकदमै रुचाइदिनु भयो होइन, हाम्रो रमाइलो टिभीमा धेरै बजाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हो।
हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो केलाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो केलाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरे। भाग्यमानी तिमी हौ ए सानो, धेरैले गरेको। हाम्रो हजुर सपना रसाइलीजीको शब्द, देवी घरती र मैले अनि साथीहरूले गाएका थियौँ।
जसलाई माया धेरैले गरेको। हजुर, गाउनुभयो। अत्यन्तै प्रिय भाका, अत्यन्तै लोकप्रिय भाका। हामी उहाँको बारेमा धेरै बोल्दैनौँ कि उहाँले गरेका कर्महरू नै बेसी रूपमा बोलिरहेका हुन्छन्, यहाँले देखिरहनु भएको छ। त्यसकारण हामी संक्षिप्तभित्र पूर्णता खोज्ने अभियानमा छौँ अथवा प्रयासमा जुटिरहेका छौँ कि उहाँ एउटा असल सर्जकको रूपमा हामी लिइरहेका हुन्छौँ र उहाँको उपस्थिति नेपाली लोकसङ्गीतमा अनिवार्यको रूपमा हामी लिएका छौँ। हो, त्यति मात्र होइन कि नेपाली लोकबाजा सारङ्गी, सारङ्गी भन्दा बित्तिकै पछिल्लो पुस्ता, उहाँको पुस्ताले केही बाहिरी बाजाहरू, आगन्तुक बाजाहरूको सिको गरिरहँदा उहाँले आफ्नो बाजाको जुन संरक्षण पनि गर्नुभएको छ भनेर हामी बुझ्न सक्छौँ र हो पनि। यही सारङ्गी र सारङ्गीको उपस्थिति नेपाली लोकसङ्गीत र हामी उहाँसँग उहाँका सुख दुःख र यो नेपाली लोकसङ्गीतको जगतका उकाली ओह्रालीको बारेमा नै भलाकुसारी गरिरहेका छौँ। पुनः उहाँलाई स्वागततर्फ राख्छौँ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
साँच्चीकै त्यो सारङ्गी र हेमन्तसँगको त्यो सम्बन्ध र सारङ्गी, हेमन्त र त्यसपछि जोडेको अरू कलाकारसँगको सम्बन्ध र नेपाली लोकसङ्गीतको क्षेत्रको सम्बन्ध बताइदिनुहोस् न।
हेमन्त एउटा मौलिक बाजा अनि मौलिक गीतसँग जोडिएको छ।
हजुर।
हेमन्त सधैँ अग्रजदेखि अनुजसम्म जोडिन चाहन्छ।
हजुर।
हेमन्त जहिले सद्भाव गरोस्, हेमन्तले सधैँ सम्मान गरोस् अरूको। कहिले पनि हेमन्त कान्छा घमण्डी, यो मान्छे राम्रो छैन भन्ने सुन्न नपरोस्, यसरी नै म जोडिन चाहन्छु।
सम्मान दिएर नै सम्मान लिन चाहनुहुन्छ।
हजुर हजुर
यहाँको जुन कर्मशील हातहरू छन्, कर्मशील यहाँको चेतनशीलता जुन क्रिएटिभ छ होइन, त्यो क्रिएसन छ, त्यो बढ्दै बढ्दै जाओस्।
हजुर हजुर, धन्यवाद।
हामी त यही त चाहन्छौँ। अरू यहाँका कोसेलीहरू, यहाँका जुन कर्महरू छन् त्यसको प्रशंसा गरिरहन पाऊँ।
एकदम हजुरको आशीर्वाद।
अहिले पनि गरिरहेका कुराहरूमा हामी यहाँको प्रशंसाले मात्रै पुग्दैन अथवा त्यो प्रशंसा गर्ने शब्द पनि हामी भेट्दैनौँ। एउटा गीत सुनाउ न, बालापन।
एकदम बालापन, एकदम बालापन भन्दा साथ एकदमै बालापनको यादै आउँछ है।
हजुर,
अब म ट्राई गर्छु एकदमै।
अत्यन्तै मिठो तपाईँको आफ्नै युट्युब च्यानलबाट रहेको यो गीत, त्यो टिकटक हेर्दै गर्दा त्यति बेला अत्यन्तै भाइरल भएको गीत पनि हो र हामी के रहेछ भनेर सुन्दै गर्दा पनि चित्त बुझ्ने गीत हो, साँच्चीकै रियल गीत हो त्यो, होइन?
हजुर हजुर हजुर, एकदम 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 एकदम।
सुरु गर्नुहोस्।
शब्द सङ्गीत मेरो थियो होइन, यसमा गायन अनि यसमा भिडियोमा अभिनय पनि छ।
हजुर, अभिनय पनि तपाईँ आफ्नै देख्न सकिन्छ यसमा। हो,
ओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम त खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम त खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए।
ठुलो भाषी के बन्छस् भन्थ्यौ बाबा, आर्मी बन्छु भन्थे परदेशी पो भए, लाउरे बन्छु भन्थे परदेशी पो भए, डाक्टर बन्छु भन्थे परदेशी पो भए।
बुवा आमाले स्कुलमा सरहरूले दिएको जुन आशीर्वाद हुन्थ्यो, यो बन यो बन त्यो बन भन्ने, आफूले पनि त्यो खालको जोस हुन्थ्यो।
एकदम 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 हजुर एकदम
साँच्चै यो 3 दशक अथवा 30 कटेकाहरूको लागि र अहिलेसम्म बाँचेकाहरूको लागि त्यो बालापन झर्लक्क सम्झिने एउटा वातावरण सिर्जना गरिदिनु भयो तपाईँले, चाहे स्वदेशमा होस् चाहे परदेशमा होस्, कि त्यो 3 दशक क्रस गरिरहेकाहरू र जुन अहिले हालसम्म बाँचिरहनु भएको छ, भयो वृद्ध पनि हुनुहुन्छ, उहाँहरूलाई पनि त्यति बेला 10-12 वर्ष त्यो बालापन होइन, त्यो सुन्दा एक खालको हामीलाई आनन्द छ।
हजुर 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 एकदम एकदम।
साँच्चीकै तपाईँलाई यो गीत सिर्जना गरेर गाउँदै गर्दा कतिको आनन्द लाग्यो?
अब मलाई त अब खासै त्यस्तो ठुलो एक्सेप्ट चाहिँ गरेको थिइनँ होइन।
हजुर
यसरी अब मार्केटमा राम्रो रुचाइदिनु होला, मन पराइदिनु होला भन्ने मेरो सोच पनि थिएन।
हजुर
एज अ हाम्रो मैले चाहिँ हरेक सिर्जनामा नौलो काम गर्न सकौँ भन्ने मेरो चाहिँ धारणा हुन्छ।
हजुर
हरेक सिर्जना चाहिँ मौलिक बनुन् र हरेक सिर्जना चाहिँ मान्छेको जीवनमा घटोस्, ती सिर्जनाहरूलाई चाहिँ म प्रोत्साहन गर्ने मान्छे।
हो।
गर्दै जाँदाखेरि मैले बालापन सम्झेँ, ती गाउँ सहरा, डाँडा काँडा, पातको चुङ्गी, पाखा पखेराहरू, साथीभाइ होइन,
भाखा पखेराहरू अन्त त विषयवस्तु त्यही सेरोफेरो नै हो, त्यति बेलाको सेरोफेरो सम्झनामा तर वास्तविक त्यो चरण हरेक जीवनसँग सम्बन्धित छ होइन?
सम्झनामा एउटा वास्तविक बालापन एकदम एकदम स्योर। अब अहिलेको बालापन भनेको अहिलेको बच्चाहरूको त अब पब्जी गेम छ होइन, अनेकौँ छन् नि होइन।
छन्। हजुर
अहिले त अब त्यो गुच्चामा ट्याङ्रा, अब भनौँ अब पातको चुङ्गी खेल्ने जमाना छैन।
हजुर छैन।
त्यतिखेरको अवस्थामा माटोको गुच्चा पनि बनाएर खेलियो होइन।
अन्तत यो गीत सफल रह्यो।
एकदम
अब यो लामो समय नेपाली लोकसङ्गीतमा तपाईँले खर्चिनुभयो, यो समय र तपाईँको योगदानको कदर हामी गरिरहेका हुन्छौँ होइन?
हजुर हजुर
तपाईँ अडियो क्यासेट जुन सुन्तला, काँचो सुन्तलाबाट
हजुर
नै तपाईँको प्रवेश हुँदै गर्दा हालसम्म तपाईँले धेरै गीतहरूमा आफ्नो जुन वाद्यवादन मार्फत पनि तपाईँको उपस्थित हुँदै गर्दा बिचका धारहरूका गीतहरू पनि यहाँले भोग्नुभयो र पछिल्लो समयमा आएका गीतहरूले पनि यहाँले त्यत्तिकै रूपमा होइन ध्यान दिएर अथवा त्यो गीतलाई बुझेर, त्यो गीतको मर्म, त्यो गीतको चाहिँ वास्तव बुझेर तपाईँका धुनहरू चाहिँ नि घन्कने गर्छन्, रन्कने गर्छन्, रेकर्ड हुने गर्छन् होइन?
एकदमै एकदम एकदम।
पछिल्लो समय सारङ्गीहरू अथवा हाम्रा लोकबाजाहरूको प्रयोग कम भएको हामी पाउने गर्छौँ भन्ने पनि हाम्रो कता कता चिन्ता व्यक्त गरेको पनि हामी पाउने गर्छौँ। वास्तविक यो के छ? यो समय अनुकूल हुँदै हुँदै गर्दा नेपाली लोकबाजाहरूको प्रयोग कम भएको हो कि नेपाली लोकबाजाहरूलाई अब बिस्तारै बिस्तारै छोडिँदै गएको हो?
होइन, त्यहाँसम्म पनि हामी पुग्नु हुँदैन। अहिलेको बजारमा सारङ्गीको एकदमै माग छ।
हजुर
अहिलेको बजारले सारङ्गी एकदमै खोजेको छ। प्रत्येक गीत आधुनिक पप गीत होइन, अब फिल्मी गीतहरूदेखि लिएर मौलिक गीतहरूमा सारङ्गी बजिरहेका छन्।
हजुर
र अहिले समग्रमा भन्नुपर्दाखेरि गीत सङ्गीत नै अलिकति खस्केको छ। रेकर्डिङ गर्ने अबदेखि लिएर सिर्जना अलिकति सिर्जना भनौँ न एउटा बहुमूल्य सिर्जनाहरू अलिक कम भएका चाहिँ हुन्, तर सारङ्गी खस्केको छैन। हाम्रो बाजा एकदमै रुचाइदिनु भएको छ, अझै रुचाइदिनु हुनेछ, अझै बढ्दो क्रम छ, अझै अब नयाँ भाइ बहिनीहरूले सिक्दै हुनुहुन्छ, अझै सिकिदिनुहोस्, अझै राम्रो गरिदिनुहोस्।
हजुर
एक जमानामा त अब सारङ्गी त लोकगीतमा मात्रै बजाउनुपर्छ भन्ने थियो नि त होइन।
थियो। होइन, सारङ्गीको इतिहास साँच्चीकै हेऱ्यो भने निकै लामो छ र अहिले चाहिँ नि यसको उपस्थिति बाक्लै छ, तर बिचको एउटा धार थियो।
फिल्मको होइन, एकदम एकदम हजुर।
अब पहिला पहिला त यसलाई त सन्देशमूलक रूपमा लिन्थ्यौँ, यसका व्याख्या विश्लेषणतिर नलागौँ होइन?
अब यस्तो छ, अब पहिला पहिला अब गाउने पहिला पहिला गाउने गीतहरू, सारङ्गीमा गाउने गीतहरू त अब मैले चाहिँ अब अलिकति गर्दैछु, त्यो चाहिँ म अब त्यसलाई चाहिँ अलिकति अब किन होला खैदेखि लिएर कर्मै हाराकोदेखि लिएर होइन, अब धेरै किसिमबाट मैले चाहिँ प्रोत्साहन चाहिँ गरिरहेको छु मेरो तर्फबाट मैले सक्ने बल, किन मैले चाहिँ हजुर
हजुर हजुर हजुर हो, त्यही कुरा मैले भने सारङ्गीको संरक्षणतर्फ एउटा प्राय तपाईँले पनि जान्छ भनेर मैले अघि पनि भनेको थिएँ होइन?
हजुर हजुर हजुर। अब गर्दै जाँदाखेरि कहाँ पुगिन्छ, तर आम समग्रमा हेर्नुपर्दा सारङ्गीलाई एकदमै माया गरिदिनु भएको छ। अझै उत्थान गर्नु छ, अझै माथि पुर्याउनु छ, सारङ्गीलाई माया गरिदिनुहोस्।
अब यसको लामो इतिहास छ, अब यसको इतिहास हेर्ने हो भने पुर्खाहरूले जुन यो बाजा सम्हाल्दै आउनुभएको थियो, केही पेसा परिवर्तन गरेर पनि अन्य पेसासँग आबद्ध भएको पनि हामी पाउने गर्छौँ।
हजुर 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 स्योर,
अब यसको जुन सिकाइ एउटा पारिवारिक पृष्ठबाट हुने गर्थ्यो, अहिले हामी यताकता पाउने गर्छौँ स्कुलहरूमा पनि अथवा होइन कुनै प्रशिक्षण केन्द्रमा पनि सारङ्गी चाहिने सिकाउने एउटा वातावरण सिर्जना त भइरहेको हुन्छ र भएको पनि छ।
एकदम एकदम, हजुर हजुर हजुर,
एउटा सन्देशमूलक बाजाको रूपमा हिजो चेतनाहरू सन्देशहरू प्रवाह गर्ने रूपमा पनि हामी लिन्थ्यौँ होइन।
एकदम
आज यसको उचाइ, यसको गरिमा बढेकै छ।
एकदम एकदम,
त्यही बाजाको साथमा तपाईँ हुनुहुन्छ। हरेक गीत हामी सुन्छौँ, सारङ्गी बिनाका गीतहरू हामी पाउँदैनौँ होइन।
हजुर एकदम,
यो पनि राम्रो कुरा रहेको छ। अब कर्खाका कुराहरू होइन, तपाईँले मौलिकता कायम गरिरहेका कुराले गर्दा त्यो मै कर्म हारा भन्ने थियो नि, एकैछिन त्यसलाई हामी सुन्छौँ, सुनाउँछौँ, देखाउँछौँ।
हजुर एकदम एकदम। कर्मै हराएको मै दुखी रहेछु नि, एकदम हामी सुन्छौँ।
हजुर,
जान मन त थिएन मलाई नि जानै पर्यो, मनलाई नलाइने कर्म हाराको, मै दुखी रहेछु नि संसार साराको। थिएन मलाई नि जानै पर्यो, मनलाई नलाइने कर्म हाराको, मै दुखी रहेछु नि संसार साराको, मै दुखी रहेछु नि संसार साराको।
सारङ्गी कसरी बज्छन्, सारङ्गीका धुनहरू कति मर्मस्पर्शी हुन्छन् र मनलाई कतिसम्म छुन सक्छन्, त्यो सारङ्गी कसरी बज्छन् त? साँच्चीकै आज यहाँले आजको यो कार्यक्रमलाई अत्यन्तै रोचक र निकै रमाइलो र ज्ञानवर्धक तरिकाले पनि यहाँले ग्रहण गर्दै हुनुहुन्छ। यो कुरा दुविधा छैन, अत्यन्तै खुसी छौँ। पुनः हामी आजको अतिथिसँग लाग्छौँ र फेरि मन्थनलाई जोड्छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सारङ्गी नै बढी जोड दिन्छौँ हामी, किनकि सारङ्गीसँगको जति गहिराईको सम्बन्ध तपाईँसँग छ, न हामी सुन्नेसँग हुनसक्छ, न हेर्नेसँग हुनसक्छ, न तपाईँले बजाएको हामी देखाउनेसँग हुनसक्छ।
एकदम एकदम एकदम
सारङ्गी नेपाली लोकसङ्गीत अथवा नेपाली लोकबाजाको रूपमा हामी लिन्छौँ।
एकदम।
यो सारङ्गी बाजा के हो ठ्याक्कै अलिकति शब्दमा मात्र भनिदिनुहोस् न।
सारङ्गी एउटा मौलिक बाजा हो र परापूर्वकालमा गन्धर्व जातिले एउटा भनौँ न एक ठाउँको घटना अर्को ठाउँमा पुर्याउने एउटा सन्देशमूलक बाजा हो
हजुर, बाजा
र एउटा मर्मस्पर्शी बाजा पनि हो। यसलाई व्याख्या जति गरे पनि यसको अधुरो रहन्छ एकदम।
अधुरो रहन्छ, अपुरो रहन्छ। तपाईँ मौलिक गीत सङ्गीतमा लाग्नुभयो पछिल्लो समय, यहाँका धेरै गीतहरू अलिकति कभरहरूतर्फ पनि मैले देखेँ कि ती गीतहरू पनि त्यत्तिकै रूपमा न्याय पाएका छन्, त्यत्तिकै रूपमा यहाँको चाहिँ त्यति राम्रो छ होइन।
हजुर एकदम एकदम कभर पनि गर्छु। हजुर, स्रष्टाको सम्मान भन्छ एउटा कभर भनेको।
पछिल्लो यो समय अब तपाईँको उमेर समूह एक थरी हेर्ने हो भने गिटार र ड्रममा मात्रै व्यस्त देख्छौँ।
एकदम एकदम
तपाईँले आफू र आफ्नो उमेर समूह र अब आउने पुस्तालाई त एकदम यही बाजा र मौलिकतातर्फ ढल्काउनको लागि, मोड्नको लागि ठुलो योगदान दिनुभयो।
एकदम कोसिस गर्दैछु।
साँच्चीकै मौलिकता हामी रहिरहनुपर्छ र कस्ता खालका गीतलाई मौलिकता मान्न सक्छौँ, अलिकति भनिदिनुहोस् न।
मौलिकता भन्नासाथ अब हाम्रो परापूर्वमा हाम्रो बाजे बजै होइन, बुवा मम्मी हजुरको मेरो ले गाउने गीत, ती गाउँघरमा गाउने गीतहरू जुन हाम्रो संस्कृतिसँग आबद्ध छन्, जुन हामी सबै परिवार बसेर हेर्न मिल्छ, जुन गीतले चाहिँ भित्रैदेखि मनमा एउटा आवाज प्रदान गर्छ, हैन, एउटा आनन्दित चाहिने भनौँ तुल्याउँछ।
हजुर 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 गर्छ, तुल्याउँछ।
ती गीत भनेको एउटा मौलिक हो। जुन गीत सारङ्गी, मादल, बाँसुरीसँग आबद्ध हुन्छन्,
बाँसुरी। हजुर, यी बाजाहरूको नेपाली लोक बाजाको प्रधानता बढिरहन्छ होइन?
प्रधानता बढिरहन्छ, तिनै भित्र बसेर एउटा सिर्जनामूलक गीतलाई मौलिक गीत भनिन्छ।
हजुर।
अब मौलिक भन्न साथ त म पनि एउटा मौलिक हुँ, म पनि गाउँमै हुर्केर आएको हुँ र गाउँघरमा या कुनै पनि सहरमा कुनै पनि ठाउँ परिवेशमा चाहिने हाम्रा पुर्खाहरूले गाउने सिर्जनाहरूका कलर भनौँ, ती तहका कलर, ती तहका गीतलाई चाहिँ मौलिक गीत भन्छु म।
हजुर
र जो कोहीले पनि ती गीतलाई सरल तरिकाले सुन्न सकोस्, सरल तरिकाले हेर्न सकोस् र गाउन सकोस्, यो नै मौलिक हो।
हजुर, र गाउन सकोस्। ठिक छ। एउटा मौलिक पछिल्लो समय आएको एउटा लाहुरे सम्बन्धी गीत थियो, मलाई अत्यन्तै मनपर्ने गीत पनि हो त्यो,
हजुर हजुर हजुर। लाहुरेभन्दा पहिला किन होला खै पनि थियो।
किन होला खै पनि होइन? धेरै गीत छन् तपाईँका, धेरै गीतहरू छन् होइन?
एकदम एकदम रुचाइनु भएको थियो टिकटकदेखि लिएर अहिले सुन्नु अवस्थामा किन होला खै माया प्रीति लगाउने लिन हो कि दिन होला खै गीत।
हो हजुर, हो
अनि लाहुरे गीत अब मरेछन् नि लाहुरे, म कुन चाहिँ गाउँ, दुई चाहिँ लगत्तै गाउँ कि सरस्वती गाउँ।
सरस्वती गाउँ।
पहिला मरेछन् नि गाउँ, त्यसपछि किन होला खै गाउँ।
हजुर, किन होला खै।
हेर्दा हेर्दै रगतले माटो मुछिएछ रे, बिहे भएको एक वर्षमा सिन्दुर पुछिएछ रे, दुश्मनको घेरामा परेछन् नि लाहुरे, एक घुड्की पानी पिउन नि नपाई मरेछन् नि लाहुरे, एक घुड्की पानी पिउन नि नपाई मरेछन् नि लाहुरे। यो चाहिँ सपना रसाइली अनि को सिर्जना, शब्द सिर्जना अनि मेरो सङ्गीत स्वरमा रहेको गीत, अभिनयमा रहेको गीत हो।
हजुर, सङ्गीत।
अब भने किन होला खै हाम्रो वरिष्ठ शब्द सङ्गीतकार होइन राजकुमार बगरज्यूको शब्द सिर्जना र सङ्गीतमा र मेरो आवाजमा रहेको गीत र मेरो अभिनयमै रहेको गीत हो यो किन होला खै।
हजुर, किन होला खै बगर। यो किन होला खै र यो लाहुरे गीत लगभग लगभग सँगसँगै आए।
हजुर, ल सँगसँगै आएका हुन्। कसैलाई माया बसाउने फुल हुने, कसैलाई माया आँसुको मूल हुने, किन होला खै। कसैलाई माया बसाउने फुल हुने, कसैलाई माया आँसुको मूल हुने, किन होला खै, किन होला खै, किन होला खै। माया प्रीति लगाउने लिन हो कि दिन होला खै, माया प्रीति लगाउने लिन हो कि दिन होला खै,
माया प्रीति लगाउन दिन होला कि लिन होला।
लिन होला कि दिन होला खै हैन।
यसको जवाब कोही कोहीबाट पाउनुभयो कि भएन?
अब यसको जवाब नै छैन, म सोधिरहेको छु। अब
यो गीत गाइसकेपछि तपाईँ प्रश्नै गर्नुभयो,
एकदम मैले प्रश्न गरेको छु यो।
यसको उत्तर अहिलेसम्म पाउनु भएन।
एकदम
म भन्थेँ होला, मलाई पनि गाह्रो रह्यो। मैले तपाईँले गाउँदै गर्दा केही छ कि सल्युसन, मैले हेर्दै गरेँ, सुन्दै गरेँ।
एकदम। प्रेम एउटा त्याग हो होइन। अब लिन कि दिन भन्ने कुरा हुन्छ होइन, अब आफै बुझौँ।
हजुर, अब यसलाई कसरी लिने? अब म लिन्छु भने पनि
लिन पनि पाइयो, दिन नै पाइयो, तर के को लागि हो, तर किन हो भन्ने कुरा के।
पाइयो, दिनु पाइयो, लिन पनि हो दिन पनि हो होइन? किन हो? रोचक छ, रमाइलो छ।
एकदम एकदम।
स्वर, हामी स्वरको पहिचान गर्ने भने एउटा सारङ्गीसँग सम्बन्धित रहेर पनि होला।
सारङ्गी जसरी रेटिन्छ तपाईँको गला पनि त्यत्तिकै रेटिएको पाउँछौँ।
एकदम। अब मैले कोसिस गर्दैछु।
तर स्वरमा अलिकति दुःख पिरै बढी मैले पाएँ होइन।
हजुर, मैले दुःख पाएको भएर होला, जसले अलि वेदना अलि धेरै अब दुःख पाउँछ हैन।
अब तर तपाईँको महानता हो, दुःखका गीत प्रस्तुत गर्नुहुन्छ, दुःखकै बाजा बजाउनुहुन्छ।
एकदम एकदम।
तर मैले तपाईँलाई दुखी कहिले पनि देखेन। जब तपाईँलाई म भेटेँ अहिलेसम्म एभरग्रिन, जहिले हाँसेकै राम्रै बोलेकै, तर हतार चाहिँ जहिले हतार होइन।
हजुर, एकदम एकदम एकदम। मेरो समय नै अलिक बढाए हुन्थ्यो जस्तो लाग्छ है, घडीको सुई अलिकति ढिलो चल्यो हुन्थ्यो जस्तो लाग्छ।
कहिलेकाहीँ सबैलाई अभाव छ समयको।
एकदम समयको अभाव छ, समयलाई चिन्न सकिँदैन कतिपय समय।
अनि हेमन्तजी, एउटा कुरा मलाई जिज्ञासाको रूपमा छ, हामी अभिनय गर्नेहरूको लागि अभिनय गर्नेहरू कलाकारहरूलाई नै मात्र लिन्छौँ, सही स्रष्टालाई मात्र लिन्छौँ सम्बन्धित विषयवस्तुका, गाउनेहरूलाई होइन गाउनेको लागि मात्रै कुराकानीहरू सोधिरहन्छौँ।
हजुर
नाच्न पऱ्यो भने के गर्नुहुन्छ भन्दा कसैले भन्छ म सक्दैन अथवा म नाच्न सुहाउँदिनँ अथवा यी खालका अथवा गाह्रो काम हो, कठिनाइ हुन्छ भन्ने कुराहरू हुन्छन्।
हजुर
तपाईँसँग सारङ्गीलाई एकैछिन पाखा लगाउँ, गाउँदा आनन्द छ कि अभिनय गर्दा आनन्द छ कि स्टुडियोमा होइन अरूले बनाएका पिसहरूसँग खेल्दाको आनन्द छ कि, तपाईँले सबैभन्दा यी आफूले गरिरहेका विधाहरू प्राय विधाहरूसँग तपाईँ टच हुनुहुन्छ, कहाँनिर मजा आउँछ तपाईँलाई बढी?
हजुर हजुर। जहाँनिर मैले राम्रो काम गर्छु, जहाँनिर मैले राम्रो काम गरेर मेरो प्रशंसा हुन्छ, त्यहाँ मात्र म आनन्द लिन्छु।
हजुर
मेरो मनलाई थाहा हुन्छ कि म यहाँनिर यतिसम्मको गरेको छु, मैले यतिसम्मको प्रशंसा पाउँछु भन्ने कुरा एक्सेप्ट हुन्छ नि मान्छेले गर्ने,
हजुर हजुर, नत्र गर्नुहुन्न, पहिला नै थाहा हुन्छ त्यो कुरा।
नत्र गर्दिनँ। एकदम। अनि मलाई थाहा भएर न मैले गर्ने हो होइन, मलाई थाहै छैन,
होइन, त्यो प्रशंसाको कुरा तपाईँलाई अग्रिम थाहा हुन्छ, मतलब
मैले यो काम गरेर मलाई प्रशंसा आउँछ है भन्ने कुरा मैले मनोबलमा राखेर कतिपय कुराहरू फल्ट पनि भइदिन्छन् होइन, त्यो विपरीत पनि भइदिन्छन्, कतिपय कुरा राम्रो पनि भइदिन्छन्, त्यति हो।
आउँछ। हजुर भइदिन्छ।
आनन्द त अब जहाँ राम्रो काम गरिन्छ, जुन क्या काममा चाहिँ एकदमै राम्रो काम गरिन्छ त्यहाँ एकदमै जो कसैलाई पनि आनन्द आउँछ।
हजुर, एउटा कलाकर्मी, एउटा कलाकारको जिन्दगीका कुराहरू त हामी सुनायौँ होइन, गीत मार्फत पनि सधैँभरि छ, यहाँले चाहनुभयो भने।
एकदम एकदम एकदम।
अब भविष्यको योजना के छ?
मेरो भविष्यको योजना सधैँ म गीत सङ्गीतमा रहिरहूँ, तपाईँहरूसँग दिनदिनै भेट भइराखौँ होइन, र आम दर्शकमाझ नयाँ नयाँ सिर्जना पस्किरहन पाऊँ र मेरा सिर्जनालाई चाहिँ माया पाऊँ होइन।
हजुर हजुर,
यही नै मेरो भविष्य हो। मेरो भविष्य सारङ्गी हो, मेरो भविष्य गायन हो, मेरो भविष्य हो मेरो मौलिक गीत सङ्गीत हो। म सधैँ यसमा चाहिँ रमाएर मर्न पाऊँ।
जबसम्म सारङ्गी रहन्छ, नेपाली लोकसङ्गीत रहिरहन्छ र नेपाली लोक संस्कृति पनि जगेर्ना यसले गरिरहन्छ।
एकदम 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 सेयर, एकदम एकदम
हामी त अपेक्षा यही गरेका हुन्छौँ, जोसँग सम्बन्धित बाजा छ तपाईँहरूसँग अनुरोध पनि त्यही गर्छौँ।
एकदम एकदम एकदम।
जाने बेला भयो, दर्शकलाई के भन्नुहुन्छ?
हजुर, फेरि पनि नमस्कार सम्पूर्ण दर्शकज्यूहरूमा। मैले गाउने गीत अलिक फरक खालकै हुन्छन्, मौलिक गीत हुन्छन् र तपाईँको रगतमा पनि मौलिकता पक्कै छ।
हुन्छन्।
यी मौलिक बोकेका गीतहरूलाई मेरो या मेरो होस् या अर्को कलाकारको कुनै पनि मौलिक गीतलाई नछुटाइकन हेरिदिनु होला, माया गरिदिनु होला।
हजुर
र मेरो आफ्नै युट्युब च्यानलमा पनि अब विभिन्न खालको मौलिक गीतहरू अपलोड गरिरहेको छु, हेमन्त कान्छा र शैली युट्युब अफिसियल युट्युब च्यानलमा तपाईँले भिजिट गर्न पनि सक्नुहुनेछ, मलाई सब्सक्राइब गर्न सक्नुहुनेछ, मलाई लाइक गर्न सक्नुहुनेछ, डिसलाइक पनि गर्न सक्नुहुनेछ।
हजुर छ हो।
तपाईँलाई मन परेन भने तपाईँले डिसलाइक गर्नुहोस् होइन, कोसेलीहरूलाई
त्यहाँ भएका हरेक कोसेलीहरू तपाईँले चाहिँ नि देख्न र मन लागेको र तपाईँको फुर्सद हुँदा हेर्न चाहिँ सक्नुहुनेछ होइन।
सक्नुहुनेछ। र जाँदा जाँदै
जाँदा जाँदै के दिनुहुन्छ? एउटा त दिनु पर्यो नि।
मैले हल्का दिनु भनेको मेरो दर्शकलाई गीत र सारङ्गीको धुन नै हो।
हजुर हजुर
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र लोकसङ्गीत कार्यक्रम अनि रमाइलो टिभी तपाईँहरूले नै हो हाम्रो सिर्जनालाई बचाइदिने, तपाईँहरूले नै हो यो सिर्जनाहरू यस्ता मौलिक गीतहरूलाई चाहिने जगेर्ना गर्ने, तपाईँहरूले नै जस दर्शक श्रोतामाझ चाहिने मौलिक खालका गीतहरू पस्किदिनु भयो भने दर्शक श्रोताले हेर्ने नै हो भन्दै म
हजुर हजुर, तपाईँको मौलिक गीत भएन भने हामीले बजाउने पहिला तपाईँहरू, त्यसपछि हामी।
एउटा गीत एकदम म एउटा गीत गाउँछु। मायालुले मनमा पिर पार्यो कि मलाई छोडी अन्तै गुण सार्यो कि रेलको ढोका बन नसम्झे ओ मायाले सम्झे रुन्छ मन, नसम्झे हो मायाले सम्झे रुन्छ मन। आदरणीय कृष्ण गन्धर्व बुवाको सम्मानको लागि मैले यो गीत गाएँ। र झलक बुवा, मेरो झलकमान गन्धर्व, उहाँ पनि एकदम मेरो एकदमै मेरो मैले सधैँ बिहान बिहान पूजा गर्ने व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर,
उहाँको गीत पनि थोरै।
हुन्छ,
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। यहाँहरूको सम्मानको लागि हस्, जय होस् हजुरलाई पनि।
धेरै धेरै धन्यवाद छ। तपाईँको जुन यो क्रम छ मूलको पानी जस्तै कञ्चन रहोस्, जहाँ जसले जसरी पनि सदुपयोग गर्न सकोस्।
हजुर, आहा क्या आहा, जय होस्।
आभारी छौँ यो समयको लागि, धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर आदरणीय दर्शक, कार्यक्रम लोकभाकामा हामी बिट मार्ने बेला भयो। आजको यो बसाइ खास भयो होला, पक्कै पनि रमाइलो मान्नुभयो होला। हामी फेरि पनि यस्तै गरी यहाँहरूसँग, यस्तै स्रष्टाहरूसँग यस्तै मिठा र गहकिला र तपाईँले जान्नुपर्ने कुराहरू र कोसेलीहरू लिएर पुनः आउनेछौँ। आज यो समय प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै आजको अतिथिबाट स्वरबद्ध गरिएको यो मिठो गीत तपाईँका लागि छोड्दै म रामचन्द्र आज्ञा चाहन्छु। नमस्ते, रमाइलो टेलिभिजन हेर्दै गर्नुहोला।